भिडियो कुन अवस्थामा, कुन विषयमा, कुन सन्दर्भका बिचमा बोलिएको हो, त्यो हामीलाई थाहा हुँदैन। एउटा वाक्यलाई मात्र लिएर अर्थ लगाउन खोज्छौँ, हामीले पुरै प्रसङ्ग बुझ्दैनौँ। आजकल सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको पोस्टमा एउटा भिडियो भाइरल भइरहेको छ। त्यो के भने हाम्रो जिल्लाको सांसद अर्थात् पारसमणि गेलालजीले मेयरलाई सरुवा गर्ने विषयमा दिनुभएको अभिव्यक्ति। खासमा सामाजिक सञ्जालको खतरनाक पक्ष के हो भने यहाँ जो कोही पनि पत्रकार, विश्लेषक, न्यायाधीश बन्न सक्छ। हामीलाई कुनै प्रमाण चाहिँदैन, कुनै सन्दर्भ चाहिँदैन र हामीलाई पुरै भिडियो हेर्नु पनि छैन। विपक्षी दलका कार्यकर्तादेखि सामान्य प्रयोगकर्तासम्मले एउटा 2-3 सेकेन्डको अंश काटेर त्यसलाई भावात्मक रूपमा झन्डै झन्डै सत्य हो भने जस्तै गरेर बनाएको हुन्छ। भिडियो कुन अवस्थामा, कुन विषयमा, कुन सन्दर्भका बिचमा बोलिएको हो, त्यो हामीलाई थाहा हुँदैन। एउटा वाक्यलाई मात्र लिएर अर्थ लगाउन खोज्छौँ, हामीले पुरै प्रसङ्ग बुझ्दैनौँ। विपक्षी कार्यकर्ताहरूले सत्तापक्षका नेताहरूको भिडियो गलत व्याख्या गरेर आफ्नो पार्टीलाई फाइदा पुर्याउने हेतुले गरेका हुन्छन्। यो नयाँ कुरा पनि होइन, यो पुरानै कुरा हो। सत्तालाई कमजोर बनाउने उत्तम हतियार भनेको नै आजभोलि सामाजिक सञ्जालमा भ्रम फैलाउनु हो। फेरि हामी मानिसहरू चाँडै विश्वास पनि गरिहाल्छौँ र चाँडै रिसाउँछौँ पनि र चाँडो चाँडो नबुझिकन सेयर पनि गरिहाल्छौँ। एकपटक भाइरल भएपछि त्यसको खण्डन गर्नुभन्दा सेयर गर्न सजिलो छ हामीलाई पनि। त्यसैले सत्य तथ्य के हो हामीले सबभन्दा सुरुमा बुझ्नुपर्छ र त्यस विषयमा बोल्नु आवश्यक हुन्छ।